Guys, my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म चाहिँ आज रुममै छु, भर्खर कपडा धोएर आएको। रुम चाहिँ अलि लथालिङ्गै छ, पानी पर्ला जस्तो गरे बाहिरनिर। भर्खर कपडा धोएर आइसकेँ, पुरा अँध्यारो पानी पर्ला जस्तो गरेको छ। कपडा चाहिँ धुन गएको थिएँ, पानी पर्ला पर्ला गरेको छ, त्यही पनि परेन, अँध्यारो गरिरहेको छ। बाहिर यत्तिकै अँध्यारो गरेर कपडाहरू धोएर आइसकेँ। म चाहिँ तल जाँदैछु अब। आज चाहिँ कपडा धुन गएको थिएँ, यति गर्मी थियो पुरा। आज चाहिँ अँध्यारो गरेको छ, पानी पर्ला जस्तो। भेडाहरू यतै छन्, अँध्यारो गरेको छ, त्यत्तिकै बसिरहेको छु। अब चाहिँ यिनीहरूलाई घाँस काटेर हाल्नुपर्छ, घाँस काटिनु पर्ला भनेको छु। नानीहरू चाहिँ स्कुलबाट पनि आउनु भएको छैन। आज चाहिँ शुक्रबार हो, खै कतिखेर आउनुहुन्छ थाहा भएन। पानी पर्ला पर्ला जस्तो गरिरह, के गर्नु। बिहान चाहिँ अलिअलि पर्ला जस्तो गरेको थियो, फेरि बन्द भयो। अहिले पनि त्यस्तै गरिरह। म चाहिँ माथि गएर तल जाँदैछु। के गर्नु, त्यो अँध्यारो गरेर। मलाई चाहिँ आलु देख्ने बित्तिकै खान मन लाग्छ, तर के गर्नु, यसको झुस छ, झुसै गएको छैन अझसम्म। के गर्नु गाइस, के गर्नु। कुखुराहरू यहाँ डेक्चीमा के थोरै खाइरहेको थियो, त्यो चाहिँ माथि लगेर राख्नुपर्छ। म चाहिँ फेरि डेक्ची राख्छु माथि, अनि फेरि बाख्रालाई घाँस काटेर हालिदिन्छु। यस्ता कुखुरा यतै छन्। फेरि भर्खरै अँध्यारो गरेको थियो, फेरि घाम गर्ला जस्तो गर्यो। कुन्नि के हुन्छ समय पनि बेला बेलामा घाम गर्ने, अँध्यारो गर्ने। डेक्चीहरू चाहिँ यहाँ राख्नुपर्छ। पुरा भेडा बाख्रा प्या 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 कराइरहेको छन्। घाँस काटेर हालिदिनु पर्ला भनेर म चाहिँ जाँदैछु। म चाहिँ तल गइरहेको छु। यति घाम गरेर केरा भित्र गइरहेको छु। अँध्यारो छ। हँसिया चाहिँ यहाँ छ। हाम्रो त्यहाँ मिल पनि छ। चाहिँ घाँस काटेर राखिदिन्छु म। हजुर, हजुर, त्यसमा त्यो बिरुवा घाँस त नि त्यही। हजुर, त्यो क्या अस्ति खाथ्यौँ नि हामीले त्यही। हिजो पनि खाथ्यो त्यही, आज पनि थोरै काटेर हाल्नु भने कराइरहेको त। मम्मीले चाहिँ के घाँस काटेर हाल्नु लाग्छिस् भनेर सोध्नु भएको थियो। मैले चाहिँ अब के घाँस काटेर हालिदिन्छु भनेर हजुरलाई देखाउँछु। कस्तो गाइस, घाँस नै छैन, के गर्नु, यस्तै छ हाँसिया। जाँदैछु म चाहिँ घाँस काट्न। हात चाहिँ पाक्यो, गइरहेको छु म। भैँसी पनि यता उहाँ गइरहेको। आयो। घाँस कि घाँस काटिने हो। भर्खरै यस्तो अँध्यारो गरिरहेको छ नि, यस्तो अप्ठ्यारो छ बाटो, म चाहिँ गइरहेको छु। पुरा अप्ठ्यारो छ। उपारि चाहिँ घाम कति राम्रो घर छ, कति राम्रो घर छ।
यहाँनिर हिँड्दै त अँध्यारो अँध्यारो गर्छ एकछिन, फेरि घाम गर्छ एकछिन एकछिन। त्यहाँ चाहिँ बाख्रा गोला मान्छे लागेका छन्। उता यहाँनिर चाहिँ बाख्रा गोला मान्छे बसेका छन्, बाख्रा चराइरहेछन्। उता चाहिँ बाहिर दुईजना मान्छे के कुरा गरिरहेछन् है थाहा भएन। अनि म चाहिँ यहाँ छु, हाँस्दै समातेर बसिरहेको छु। मैले चाहिँ के घाँस काट्ने भनेर दोधारमा भइसकेँ। अनि रुख फेरि अप्ठ्यारो छ, जान पनि सकिन्न, के गर्नु, कोही नै छैनन् घरमा, मम्मी हुनुहुन्छ, दाइ चाहिँ सुत्नु भएको। अब कसलाई भन्ने, आफै काट्नु पर्यो, के काटिने हो। बाख्रा चाहिँ पुरा प्या प्या कराइरह, के गर्नु गाह्रो छ मलाई। बारीनिर चाहिँ कस्तो राम्रो सिन देखा परिरहेको छ, अँध्यारो अँध्यारो गरेको छ। आज चाहिँ कस्तो राम्रो शीतल गरेको छ। हिजो चाहिँ कति गर्मी हुन्थ्यो पुरा, के गर्नु। यो घाँस चाहिँ खान्न होला, काँडै काँडा छ, के घाँस हो कुन्नि। यहाँ चाहिँ बाटो छ, त्यहाँनिर पनि गाउँ स्कुल दिया भन्ने स्कुल देखा परिरहेको हो। स्कुल कुनापानी स्कुल भन्छ होला नि। पारि जाने गल्छी जाने बाटो देखा परिरहेछ, गल्छी जाने बाटो देखा परिरहेछ। त्यहाँनिर चाहिँ मान्छे भेला भएर के के कुरा गरिरहेछन् कुन्नि। के घाँस काटेर हालिदिने हो थाहै छैन कि, के घाँस काट्ने हो, के घाँस काट्ने हो। म चाहिँ वाक्कै परिसकेँ। कस्तो बाख्रा कराइरहेछ, के हालिदिने हो। यहाँ चाहिँ मल हामीले मकै छर्ने भनेको थियौँ, पानी परेको छैन अझ राम्रोसँग, पानी परेपछि छर्छ होला नि, पछि खाने मकै। अरू मकै चाहिँ त्यस्तो भइसक्यो, छरेर नि ठुला भइसक्यो, त्यहाँनिर देखा परिरहेछ मकैहरू। त्यही हो, पहिले चाहिँ कति राम्रो देखा परिरहेको थियो कलर लगाएको। यो चाहिँ के बनाइरहन् त खै, पसल जस्तो। म चाहिँ अब के घाँस काटिदिने हो, दोधारमा परिसकेँ। घरहरू यो गाई रुखमा पनि जान सक्दैन, यति अप्ठ्यारो छ, के काटेर हालिदिने हो, हैरान परिसकेँ म चाहिँ। म चाहिँ उता फेरि जाँदैछु, घाँस हेर्दै हेर्दै हिँडिरहेको छु, के काटेर हाल्ने भनेर। बाख्रा चाहिँ प्या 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 कराइरहेछ, के गर्ने, हँसिया बोक्दै हिँड्दै गइरहेको छु। त्यो बाटो पनि कति अप्ठ्यारो छ यहाँनिर, फेरि बाटो जानु घाँस नि केही छैन, के काटेर हालिदिने हो। एक्लै भएपछि यस्तो दुःख हुँदो रहेछ, के गर्नु, कोही छैन अनि बुढो भएपछि नि बुढोलाई खसालिदिनु भन्ने हुन्थ्यो, केही घाँस अनि हालिदिनु हुन्थ्यो, के गर्नु, दुःख छ मलाई त। यस्तै बेला रहेछ क्या बुढोको याद आउने भनेको। के काटेर हालिदिउँ, दोधारमा भइसक्यो। जे परे पर्छ, म एक पलमको घाँस काटेर हालिदिन्छु। अनि अप्ठ्यारो छ क्या रुख, फेरि बाख्रा पनि कराएर आइरहन्छ। के हालिदिने हो, के हालिदिने हो, वाक्कै भइसक्यो म चाहिँ। गरे ठिकै छ, यही पलम काटेर हालिदिन्छु एक दिन होला भनेर सोचेको थिएँ, त्यो पनि अप्ठ्यारो रुख छ, फेरि जान पनि सक्दिनँ होला। के काटिने हो, फेरि अँध्यारो गऱ्यो पुरा, कोहिरो लाग्यो त्यहाँनिर। मेरो भैँसीले मलाई हेरिरहेछ, घाँसमा के अरे हँसिया मात्र उचाइरहेको थिएँ, घाँस काटेर हालिदिने हामीलाई भन्ने त होला। के गर्ने के गर्ने, म चाहिँ हैरान परिसकेँ, जान सक्दैन, के घाँस काटेर हालिदिने हो। झ्याउ लागिसक्यो बाख्रा कराएको सुनेर छ। रोक रोक कति कराइस् रोक, यहाँ म लोतेँ भने जाने हो रुखमा नि, रुखमा लट्ने हो तैँले। एक दुईवटा डाला काटेर हालिदिने भनेको त कति अप्ठ्यारो छ रुख नि पुरा। म चाहिँ घाँस काट्दै बाख्रालाई अब एक दुईवटा डाला भने काटेर हालिदिने हो कि भनेर तल खस्यो। यसको मुख चाहिँ बन्द गरिदिनु पऱ्यो अब कराउने मुखलाई। यो खाएपछि कराउनु बन्द गर्छ कि भनेर नसकिसके पनि काट्दैछु। यति अप्ठ्यारो रुख छ पुरा। यति भयो भने खसालेर हालिदिन्छ। अब पछि चाहिँ नानीहरू आएपछि खसालेर पठाएर हाल्दै पनि हुन्छ। यति हालेपछि त्यसको मुख चाहिँ बन्द होला नि, प्या प्या कराउने मुखलाई कराएर यस्तरी गर्नु। म चाहिँ अब जाँदैछु घाँस छेमल्न। अब फेरि घाँस हालिदिन्छु। यति भए पनि कराउनु त अलिक बन्द गर्छ होला। घाँसहरू यति भए पनि हालिदिन्छु। कराउने मात्र गर्छ प्या प्या। मलाई फेरि यति झ्याउ लाग्छ नि बाख्रा कराएको सुनेपछि, घाँस देखेर यो भयो भने हालिदिन्छ ल। अब के गर्नु, कराइरहेको छ। यति घाँस पनि हालिदिन्छु बाख्रालाई। हस् त, भैँसीलाई फेरि के हालिदिने हो। माथि अप्ठ्यारोमा छ नल गोरुहरू पनि मैले निकाल्न पठाइन अघि न, बिर्सेछु। पलङ चाहिँ पुरा काटेर हालिसकेँ। अर्को साल चाहिँ खानु पाउन्न होला। सबै घाँस काटेर हालेपछि कहाँबाट खानुहुन्छ भन्ने भए पो। ए यस्तो हतार गर्छन् खानेमा। ऊ तिनीहरू झन् पुरा हतार गर्छन्। आयो कस्तो छ यहाँनिर, माथिनिर पनि घर छन्। बल्ल शान्त हुन्छ एकछिन, फेरि आइसकेपछि कराउन प्या प्या गरिहाल्छ। के गर्नु, यस्तै छ। यहाँ चाहिँ टिम्बर पनि छ यहाँनिर। ए टिम्बरको रुख पनि छ। घाँस त छ है त्यो, तर रुखमा जान सक्ने भए पो काट्ने। कति अप्ठ्यारो छ। त्योबाट बल्ल बल्ल गएर काटिदिएको, नजिक थियो र। यस्तै हो भने त बाख्रा पाल्न सक्दैन मैले त, घाँस पनि काट्न सक्दैन। बल्ल कराएको सुनेर हैरान परेर हाल्न लगाएको घाँस नि। यस्तै छ, के गर्नु। यति घाँस काटेर हालिदिए पनि म चाहिँ थाकिसकेँ। स्वर्ग चाहिँ कस्तो अँध्यारो अँध्यारो गरे पुरा। यो आएर कहिले पाक्छ होला, कहिले खाने होला भन्ने भएको छु म चाहिँ। म चाहिँ अब फेरि रुम फेरि घाम गऱ्यो, पुरा उज्यालो गऱ्यो, फेरि घाम गऱ्यो। पुरा घाम गऱ्यो फेरि। फेरि माथि जाँदैछु रुममा। मेरो त घाँस काटेर हालिदिने, पानी हालिदिने बाहेक अरू केही काम छैन। माथि जाँदैछु म।
आज चाहिँ मैले धोएको कपडाहरू, मेरो रुमको हालत यस्तै छ। म चाहिँ म्याचेसमा बुढोसँग, बुढोको चाहिँ नि काम गरेको थिएन अरे, त्यही भएर म्याचेसमा अफ भएछ कि लाइट नि गएछ, अँध्यारो भएको छ। म्याचेस गर्नु आँटेछ। म चाहिँ घाँस काट्नमा व्यस्त। ल त्यही भएर गर्नु भएन। अँध्यारो अँध्यारो घाम गयो जस्तो भएन। हस् त गाइस, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नराम्रो भए पनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। अब फर्स्ट टाइम फर्स्ट टाइम भएर होला छोटो छोटो बनाउँदै हालेको रहेछु, पछि पछि चाहिँ राम्रो राम्रो भिडियोहरू हाल्नेछु। हस् त गाइस, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अरू त के नै भन्नु र। बाई।